भने राजा बनाइदेवी महाराजा महारानीहरू है खेल्दै आउने पूर्व भने पूर्व तिमी, पश्चिम भने पश्चिम तिमी, उत्तर भने उत्तर तिमी, दक्षिण भने दक्षिण तिमी, चारै दिशा खेल्दा हिँड्ने डुलाइने वनको देवता वनको देवी महाराजा महारानी आकाश पाताल साक्षी राखी देउराल बेला साक्षी राख्ने समस्त नेपालको देवी देवताहरूलाई हामीले पूजापाठ नाग नागिन भने नाग झाँक्री भने ठुलो झाँक्री ठुलो झाँक्री रिठे झाँक्री वन झाँक्री जल झाँक्री पाताल झाँक्री मैदान भने मैदानी झाँक्रीलाई आज हामीले पाठ पूजा गरेर खेलाइरहेको छ। रोइ नाग नागिन भने काली नाग सेतो नाग हामीले तपाईँलाई आज पाठ पूजा गरेर आएको छ। रोइ तपाईँले नाग पनि पूजा गर्दो रहेछ, नाग पनि पूजा गर्दो रहेछ पहिला समयमा हो। सेती नागलाई मानेर आएको रहेछ तपाईँ, सत्य हो? हो कि होइन भन्नु पर्यो? हो कि होइन? किनभने मेरो डरले पुरा पुरा नागै बसिसकेछ, सेती नाग बसिसकेछ, डरलेको पछि पुरा एकदम सेतो नाग छ, सेतो नाग रहेछ। सही हो? हो। तपाईँ यसै घरकै कुलदेवता हो कि होइन? हो नि? यसले राम्रोसँग धुप धुना दिनु पर्यो, पर्छ कि पर्दैन? पर्यो नि। त फेरि यसले त अझैसम्म पनि राम्रोसँग अहिलेसम्म राम्रोसँग पाएकै छैन, को हो को हो थाहै छैन। तपाईँ त यस्तै उस्तो सीमा आउँदैन न, कसो हो? सही हो। तर यसले राम्रो पूजा गर्नुपर्छ, मिट मासु खानुहुन्न, जे पाए जातले जे खानुपर्छ। यसले सुँगुरको मासु खानु सक्छ? कुरा भने
पहिला खाएँ भन्छ, दुःख पाएँ भन्छ, अब खान्न भन्छ।
यसले पहिला खान्थ्यो?
किन खाइस् भने दुःख पाएर खाएँ, के गर्नु, सबैले साथीभाइले छोड्छ, दाजुभाइले छोड्छ, म एक्लै आफ्नो बाबाजेको पछात भएर बसिरहेको छु भन्छ।
हो? यो त्यस्तो भन्छ?
म कहाँ जानु, के गर्नु, कसो गर्नु भन्छ। उसलाई विदेशमा पनि रक्षा गरेर ल्याएँ, घुमाएर ल्याएँ, तर अरूको जति तलब दिइराख्नु हामीले मिलेन, सकिन। र जति मागेको थिएँ त्यति नै बसेर यो
ल ल ठिक छ, ठिक।
2 वर्ष 8 महिनासम्म डुलाएर ल्याएँ, घुमाएर ल्याएँ, खेलाएर ल्याएँ। हामी उहिले सत्ययुगदेखिको हो कुलपितृ, हामी गुरुङको वायु मानि ल्याउँथ्यो। अहिले त्यो पनि सबैले छोड्यो, म एक्लै सकिनँ भन्छ, दुःख सुनाउँछ। यो मनमै बसेको म मनै यसको मैले सबै छामेकै छु, विचार गरेकै छु, तर गर्छु भन्छ, सक्दैन, एक्लै जान्दैन, बुझ्दैन, म कसो गरौँ भन्छ, कति गुरु खोज्दै हिँड्छ।
ए भाइ, त्यो नखिच नखिच, भिडियो नबनाऊ।
र यसलाई होसमा होस दिएको,
नहीं बना बना यहाँ काट्नु नि, यहाँ यहाँ हुँदैन भाइ,
ए।
होसमा होस दिएको छु, चेतमा चेत दिएको छु, ज्ञानमा ज्ञान दिएको छु, कोही कोही कुरा लट्याइदिन्छु, झुकाइदिन्छु, भुल्याइदिन्छु, अल्मल्याइदिन्छु, र पनि यो आफ्नो यथाशक्ति अनुसारले म गुरु खोज्छु, मेरो लागेको खर्च सबै बेहोर्छु भनिकन यसले आजैको दिनमा देखिको गुरुको शरणमा परिकन यसको गुरुको शक्तिले योसँग कति नराम्रो थियो, कति के थियो, सबै गुरुको शक्तिले सबै हटाइदिएको छ।
नै त्यसलाई यहाँ यहाँ यहाँ। उद्धार हुन्छ।
र यो आजदेखिको सुखद तरिकाले आफ्नो घरको कुलपितृ हामी भेडै खाने। पहिला हामी सत्यनारायणको पूजा लगाएर हिँड्ने, हामीलाई हामी कालो भए नि हुन्छ, सेतै भए नि हुन्छ, भेडाको नाम निशानै छैन, राडीको त भुत्लै छैन यसको घरमा।
हो, त्यो सत्य हो। के बेडा चढाउँछ? सेतो बेडा चढाउँछ? सेतो।
बहुतै दुःख पायो। हामी भनेको पुस्तौँ पुस्ता चलेर खेल हिँड्ने, हामी सातै पुस्ताको, हामी यसको जिजु च्याप्छु। हामी मेरो नामै हामी ढोलो ढ्याङ्ग्रै थियो, सबै कुरा थियो, हामी सबै कुरा थियो।
अच्छा, तपाईँ कुलकै धामी हो?
हामी मेरो नामै तिलिङ्गा गुरुङ भनेर मलाई सारा दुनियाँ डाँडा खोला वारिपारी सबैले चिन्ने म बायु बर्मासी भए। म यसै मर्ने थिइनँ, यस्तै नराम्रोको खेलानामा परेर लास्टमा
तेल हाल्नु।
तपाईँलाई बाण हानेर मारेको हो?
मैले मेरो एउटा आँखै अन्धो बनाई, कानै बहिरो बनाएर हामीलाई यस्तो भएर मैले कति मेरो बन्झाक्री गुरुलाई मैले शरण मागेँ, र पनि के गर्नु, अब आँखामा परिसकेपछि अरूसँग थिएन, मैसँग थियो आँखामा फुक्ने शक्ति पनि।
अलिकति तेल हालिदेऊ न, अलिकति तेल क्या।
र मैले यसलाई आफ्नो आँखामा आफै फुक्नु नमिल्ने भएको हुनाले मैले अन्तिममा देहत्याग गरेर हिँड्नु पर्यो। हामी अजम्बरी जस्तै पो थियौँ हामी उहिले सत्ययुगमा, तर यो बाला अहिले दुःख पाएको छ। तर अब हामीले छोएर ल्याइसकिसकेपछि यो बालामा अब गुरुको शरणमा परिसकिसकेपछि देव देवाल कुलाइदिएपछि अब यो बालाले कहिले दुःख पाउने छैन, कहिले आफ्नो जिन्दगी किन बाँचेछु भन्ने पाप पर्ने छैन।
राम्रो हुन्छ।
यो बाला चेला बेलामा अभर पर्नु खोज्छ, दुःख पाउँ मरौँ कि क्या हो मेरो बालबच्चाको लागि ए भनेर म यत्रो टाढा विदेशमा काम गरेर आएँ, गाडी मुनि नै पस्दिउँ कि क्या हो भन्छ।
ल नै नराम्रोले
कति थमथम्याएर थमथम्याएर मैले रोकेर छेकेर डुलाएर घुमाएर लिएर आएँ र अहिले पनि यसको छुट्टीमै छ। र पनि उहाँ पनि लट्टे झाँक्री गुरु मेरो भनेर म अब उसैको शरणमा जान्छु भन्दै मोबाइलमा हेरेको हेरेकै हेरेको हेरेकै गरो र पनि यसलाई मैले कति ठाउँ बोल्नै दिनँ, चल्नै दिनँ, तर पनि उसले त्यस्तो गरो।
र अब चाहिँ राम्रो हुन्छ। ल ठिक छ, म बहुत खुसी लाग्यो। अब तपाईँले रक्षा गरेर जानुपर्छ, राम्रो हुन्छ।
मलाई अब
अब चाहिँ
सत्यनारायणको पूजा लगाइदिएर मलाई
सुन्नुहोस् है के भन्छ।
राम्रोसँग मानिदिनुपर्छ र नजानेको कुरा गुरुले सिकाइदिनुपर्छ।
र तपाईँ त घरको कुलभित्रै भित्रै बस्छ।
र म आफै घरको कुलभित्रै बस्ने र त म कुलथानीमा त हो, पहिल्यैदेखिको चलिआएको खेलिआएको म यसको जिजु च्याप्छु।
ल
म सातौँ पुस्तामा आएको।
बहुत राम्रो, खुसी।
हामी सतभाइ गण्डे गुरुङ,
घन्डे गुरुङ, ल
सतभाइ गण्डे गुरुङ।
म घडे गुरुङ।
यसलाई गोत्र पनि बोल्नु दिइनँ।
ल
अस्ति पनि यसको कति उसले सोध्छ र पनि मैले उसलाई छल्काइदिएँ, रोकिदिएँ, बोल्नु दिन्न।
ल म बहुत खुसी छ। ल आज खुसी छ नि तपाईँहरू सबै।
सासैमा बसेको म यसको
बाजे हो, घरकै कुलको धामी बाजे, ठिक छ।
सासैमा बसेको। यसले आफ्नो बालबच्चालाई राम्रो गर्छु भन्छ, पढ्नु दियोस् भन्छ।
आफ्नै बाजे हो, सातै पुस्ताको धामी हो,
हामीले रोकिदिएको छ। हामीले खुलाइदिनु भनेदेखिको सरस्वती भएर जान्छ। हामी किन धेरै वर्ष पछाडि पुस्तौँ पुस्तामा हामी घुमेर आएको, त्यही भएर हामीले अब यो बालाको स्वरमा हामी बसेको छौँ।
आफ्नो छोराछोरीको रक्षाको लागि आएको हो। ल तपाईँले आज आउनुभयो, तपाईँलाई बहुत खुसी लाग्यो। ल अब केही किसिमको कुरा कहीँ गल्ती सल्ती भयो भने हामी नै यसलाई राम्रो कुल कुलनको बारेमा धुपधुनाहरू सिकाइदिन्छु। ल र वैशाखी पूर्णिमा चाहिँ एउटा कुलको पूजा चाहिँ 3 वर्षमा गऱ्यो भने भयो या 1 वर्षमा गऱ्यो भने भयो, कसो हो? र कुलको पूजामा चाहिँ गुरुङको भने भेडै चढ्छ, सही हो? भेडै चढ्छ नि,
भेडै अब भेडै पालेको छैन, यसले चोकै देखेको छैन, गोटै देखेको छैन।
भेडै छ, भेडै चढ्छ, ठिक छ। र वैशाखी पूर्णिमामा
र पनि यसलाई यसको साथी सङ्गति गरेर पनि गोठै ल्याएर भित्र्याउने हामीसँग क्षमता छ।
चढ्छ नि अलिअलि। ल ठिक छ, तपाईँ चाहिँ अब शान्ति दिनु है। है बन्दै त बन्दै महाराजा महारानी कुल झाँक्न झाँक्न महाराजा महारानीहरू वनवासीहरू है कुलदेवता कुलपिता तपाईँ आउनुभयो, तपाईँलाई एकदम म गर्दैछु। है शान्ति हुनुहोस् है, शान्ति शान्ति शान्ति। ठिक छ, सानो मन गर्ने, ठिक छ। ठिक छ, राम्रोसँग पूजा गर्नु। हाम्रो त मन राम्रो छ, शरीरमा तेरो बाजेहरू आएको छ, ठिक छ। र जति राम्रो गर्छ त्यति नै राम्रो हुँदै जान्छ। जो मनुष्यले घरको कुललाई राम्रोसँगले जान्छ त्यसलाई हमेसा रक्षा गर्छ। अब त्यो आगे बढ्छ। जसले कुललाई मान्दैन नि त्यो घरमा रात दिन झगडा, निसा पानी खाएर झगडा केही न कोही भइरहेको हुन्छ। त्यति हुन्छ कुलको शक्ति, ठिक छ। ल अब यसो धुप धुना।